हेलो, हाई, नमस्ते, स्वागत छ सकिला राई युट्युब च्यानलमा। आज चाहिँ मैले दर्शकवृन्दहरू, हाम्रो निरकुमार काकाको अपडेट भिडियो यहाँहरूलाई पस्किन गइरहेको छु, होइन। ब्याकग्राउन्डमा मौसम यस्तो छ, चिसो छ एकदमै हाम्रोतिर। हाम्रो न्युलाम्बुङ के गर्दैछ? न्युलाम्बुङ
के के गर्दैछ?
के के गर्दैछौ? हाई गर्नु दर्शकवृन्दहरूलाई। अनि हाम्रो निरकुमार काका यहाँ अस्ति यहाँदेखि हामीले उपचारमा पठाएका थियौँ, त्यस पछाडि एउटा अपडेट लियौँ, होइन। आज अनि अर्को उहाँको अपरेसन भइसकेपछिको, अपरेसन भइसकेको छ, होइन। त्यसपछिको उहाँको के छ अवस्था, त्यो अवस्थाको भिडियो चाहिँ यहाँलाई देखाउन गइरहेको छु। त्यो पनि मेसेन्जर कल गर्नु पऱ्यो हाम्रो लक्ष्मी बहिनीलाई, लक्ष्मी बहिनी मार्फतबाट उहाँलाई यसो बोलेको भिडियो मात्रै, सानो छोटो अपडेट भिडियो यहाँलाई देखाउन गइरहेको छु दर्शकवृन्दहरू। अनि उहाँको जो जो उहाँलाई माया गर्ने अडियन्सहरू हुनुहुन्छ र उहाँलाई सहयोग गर्नुहुने अडियन्सहरूको लागि स्पेसल यो भिडियो यहाँहरूको लागि। सो हेर्दै गर्नु होला। म चाहिँ अब यहाँहरूलाई फोन कल गर्नेतिर के गर्दै हुनुहुन्थ्यो?
केही गरेको छुइनँ, पढ्दैछु यहाँ।
ए ल, ठिकै छ काका। लु नमस्कार काका, नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
ए।
अलिक जाँदैछु, भर्खर जाँदै हुँदैछु अलिअलि।
ए। अनि कस्तो छ त अवस्था तपाईँको अनि?
अहिले ठिकै छ। अब अस्ति हस्पिटलमा 10 दिन जस्तो बसियो, त्यहाँ यहाँ 4-5 दिन भयो होला, यहाँ छोरीकोमा आएको छ।
ए।
अस्ति।
अनि अब के अलिअलि हिँड्नु सक्दै हुनुहुन्छ? ह काका?
हजुर।
अलिअलि हिँड्नु सक्दै हुनुहुन्छ अनि?
हिँड्दैछु अहिले, धेरै हिँड्दैछु नि।
ए।
बाहिर गर्दैछु, तर पनि अब फाल्तु त जाने होइन, त्यो टोइलेट जाने हो, त्यहीँ जाने, वरिपरि मात्रै हो उतातिर।
ए।
घरभित्र चाहिँ हिँड्नु सक्दैछु। त्यहाँदेखि बाहिर हिँड्नु त सिँढी आएको हुन्छ, सिँढीमा त अब अलिक साह्रो, त्यो त अलिक भर्खर आउँदैन छ हो, जोगिनु पऱ्यो नि यसमा।
जोगिनु त परिगयो नि। ए। अनि नि काका, अब के कसो हुँदैछ यसो भनेर नि, के भयो?
हजुर, तपाईँले अब मलाई सोधी खोधेकोमा धेरै मलाई खुसी लाग्यो हो। यसरी सोधी खोधी गर्दा मलाई पनि हृदयबाट नै साह्रो तपाईँलाई एकदम धन्यवाद दिँदैछु है तपाईँलाई एकदम यहाँबाट।
ठिक छ।
यसरी सोधी धेरै खुसी लाग्यो।
होइन, अब त्यो दुःख त त्यस्तै हो कि। अब नि काका, अस्ति सुन्नुभयो होला नि खबर त, होइन, अर्को पनि।
हजुर।
तपाईँलाई पुनः फेरि थप 50,000 आएको छ, होइन?
हजुर।
अस्ति त्यता 1 लाख दिई पठाइयो, अब यहाँ जम्मा 2 लाख भएको छ पैसा, होइन?
हजुर।
अब त्यता भएको पैसाले पुग्यो भने तपाईँलाई अब यहाँ सानो सानो घर पनि बनाइदिने यसो सल्लाह हुँदैछ कि अनिल दाई, नवराज माथि भान्जा।
ल, म बोल्छु ल।
ल।
अलिकति त्यो टेन्टहरू लाउनुपर्छ, टोइलेटहरू, त्यो अब यहाँ जति पैसा छ त्यति पनि चलाउनु पऱ्यो, माथि पनि अलिक त्यसको लागि चाहिँ अब अलिक अब भोलि पर्सि पुगेन भने त अब यसो 1-2 हजार त ल्याउनु पर्छ होला। तर अलिक त्यो गर्नुपर्ने छ।
टोइलेट होइन, टोइलेट पनि बनाइन्छ।
बनाउनु पर्यो।
बन्छ, बन्छ काका, त पिर नगर्नु न तपाईँको।
ल, ल, ल।
अनि अब के भन्नुहुन्छ त उहाँ पैसा पठाइदिनेलाई? फेरि अब अर्कोजना हुनुहुन्छ, राई परिवारबाट हुनुहुन्छ, होइन, यहाँ अब हङकङ बसाइ।
हजुर।
के भन्नुहुन्छ काका उहाँलाई, भनिदिनु न यसो।
अहिलेलाई त अब छ हो। म यहाँ छोरीलाई भन्छु, छोरीको त्यो
होइन, उता बाहिरबाट पैसा पठाइदिने।
ए, बाहिरकोलाई भन्नुभएको?
पैसा पठाइदिनु।
बाहिरकोलाई पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरूले मलाई यसो दया गरेकोमा अब मैले त तपाईँहरूलाई गुण गर्नु के सक्छु होला र, र पनि तपाईँहरूलाई मेरो धेरै धेरै धन्यवाद, आशीर्वाद दिँदै जानेछु।
नेटले काम गरेन।
सागरमाथा उज्जवल भएरै बस्नुहोस्, होइन? मेरो भनाइ यति नै छ, मलाई त बेसी बोल्नु पनि जान्दिनँ र त्यतिमै मेरो कुरा गर्दै राख्दैछु है। नमस्कार।
ल, ठिक छ, हाम्रो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब काकाले अब के चाहिँ मान्नु पर्यो भने त्यहाँ अब छोरीले भतिजिनीले जे जे भन्नुहुन्छ होइन, त्यो मान्नु पर्यो। अब फाइनल्ली निको भएपछि मात्रै यता घर आउने काम गर्नु पर्यो होइन, ढुक्क बस्ने त्यहाँ तपाईँ दायाँ बायाँ नगरी है।
मान्नु पर्यो।
अनि फेरि यत्रो दुःख गरेर उहाँहरूले पैसा पठाइदिनु भएको छ, भोलि गएर तपाईँको चाहिँ अब फेरि पहिलाको जस्ताको तस्तै भइदियो भने त के गर्नु होइन, समस्या फेरि त्यस्तै हुन्छ। अनि त्यो त बालुवा पानी लगाए जस्तो हुन्छ। अनि त्यही भएर तपाईँ त्यहाँ ढुक्क बस्ने काका, पुरा पुरा निको भइसकेसम्म। अनि उहाँहरूले पनि त्यही भन्नुभएको छ है तपाईँलाई। सुन्दै हुनुहुन्छ काका?
सुन्दैछु, सुन्दैछु।
ए अँ, मजाले सुन्नुहोस्, सुनेर मनमा पनि गुन्नुहोस् अनि है।
ठिकै ठिकै।
फेरि छोरीले भनेको तपाईँको चाहिँ भतिजिनी हाम्रो बहिनीले भनेको मान्नु भएन भने त अनि तपाईँको पहिलाको जस्तै हालत भयो भने त के गर्नु फेरि? पटक पटक त सबैले गर्न सकिँदैन, दुई पटक भइसक्यो अहिले पनि होइन।
हजुर हजुर। त्यो त
तपाईँहरूको यो एउटा अपडेट भिडियो उहाँहरूले भन्दै हुनुहुन्थ्यो र मैले पनि सोच बनाएकोले तपाईँको यहाँ गर्दै गरेको होइन। अघि लक्ष्मी बहिनीलाई अनलाइनमा आइदिनु है भनेको थिएँ अनि अब के छ त तपाईँ त्यता अब बस्नु मन लाग्दैछ कि आउनु मन लाग्दैछ त काका अनि?
कहाँ बस्नु मलाई अहिले त यहाँ अस्तिभन्दा त धेरै राम्रो छ, शीतल छ हौ। अस्ति त गरम गरम पनि थियो हो, भोलि ठिकै छ हौ।
अँ
मौसम पनि यता अहिले राम्रो रहेछ हौ, गरम छैन हो।
ए अँ
अब पकाइहाल्छ, खाँदै बस्दै।
होइन, ह्यान्डसम पनि हुनुभएछ काका तपाईँ त, पहिलाभन्दा यस्तो ह्यान्डसम देखिँदै हुनुहुन्छ त नि।
अब बचपनदेखि नै हो, अहिले बुढो भएर म त।
बाजेले हँसाउनु भयो। शीतल मौसम भएको बस्न मन भएको त बाजे फेरि यस्तो हो नि त, यो नेपालमा मनसुन आइरहेछ कि, अनि तपाईँलाई त्यहाँनिर शीतल भइरहेछ जताततै, अब मनसुन भएर पानी परिरहेछ, त्यही भएर तपाईँले चाहिँ त्यहाँ बस्न मन लागेको क्या बाजे, शीतल भएको महसुस भएको हो क्या तपाईँलाई।
हजुर
अनि के छ फलोअपमा कहिले बोलाएको छ काका अनि फेरि?
नगर्नु न छोरी,
होइन?
हजुर।
अब 5 गते, भदौको 5।
ए भदौ 5 गते बहिनी।
हजुर।
त्यो छोरीलाई पनि म
ए अनि त्यो बहिनी, अनि तपाईँ पनि ब्याकग्राउन्डमा बोल्दै हुनुहुन्छ बहिनी, अनि त्यो अपरेसनको त्यो फेरि पनि स्टिल नै हालेको होला नि कि कसो गरेको छ नि?
हजुर दाजु, स्टिल नै लगाएको छ।
ए अब त्यो पछि निकाल्नु पर्छ कि पर्दैन नि?
त्यो त पछि निकाल्नु पर्छ।
नगर्नु न।
निकाल्नुपर्छ नि यस्तो
यहाँ चाहिँ यस्तो छ, यो टाका पर्छ।
ए ए ए ए ए
देख्नुभयो,
उपचार त होइन,
हेर्दै डर लाग्यो बाफ्रे, कसो सहनु भयो है बाजेले।
होइन त्यो मासु मर्ने टाँका हानेको
त्यो के हो त्यो छाल उयो धागो हो कि क्या हो त्यो
हानेको।
धागो।
स्टिल हालेको चाहिँ
बाफ्रे।
ए ल एकदम जोगाउनुहोस् है काका, जोगाउनुहोस्, तपाईँको अब जिन्दगी जोगाउने हो त्यो जोगाउनु भनेको चाहिँ।
अब चाहिँ बाजे लास्ट तपाईँलाई लास्ट चान्स।
लास्ट छोरी लास्ट नि, अब त्यस्तो उहाँहरू जस्तो भगवान् कहाँ सधैँभर भेटिन्छ त नि।
त्यही त नि हो नि बिचरा
अब एउटा भिडियोको माध्यमबाट भिडियोलाई नै विश्वास मानेर उहाँले त्यति धेरै सहयोग गर्नुभएको छ होइन भने त अब यस्तो मिडियामा
बाजेले त भगवानै सम्झिँदा हुन्छ साँच्चै उहाँहरूलाई त यति धेरै सहयोग गर्नुभएको छ होइन उहाँले, हामीले नसोचेकै भइरहेछ यहाँ के।
भाग्यले पाउनु पऱ्यो नि।
अब एउटा भिडियोलाई विश्वास मानेरै अब नत्र यत्रो प्रचारबाजी गर्ने भिडियो बनाउने त धेरै हुन्छ नि मान्छेलाई, अब नत्र भए अरूकोमा पनि त त्यस्तो अब सहयोग माग्नेहरू हुन्छ, तर तपाईँले ठ्याक्कै हाम्रो भिडियोको माध्यमबाट उहाँहरूले देखेपछि त्यति धेरै सहयोग गर्नु भनेको त भगवानै मान्नुपर्छ कि उहाँहरूलाई।
पूजा गर्नुपर्छ बाजे, पूजा गर्नुपर्छ उहाँहरूलाई।
पूजा गर्नुपर्छ।
अहिले पनि हेर्दाखेरि भगवान् भनेर नै होइन, मैले पाउनु पनि एउटा भाग्यको कुरा हो, होइन।
हजुर।
मैले भाग्य छु, किनभने तकदिरले यो भाग्यले पाएँ, राम्रै छु, उहाँलाई धेरै धेरै राम्रो होस्।
ल धेरै धेरै आशीर्वाद दिनुहोस् काका एकदमै होइन।
हजुर
ल राम्रो निको भएर आउनुहोस्।
ल ल
नअत्तालिकन आउनुहोस् है बाजे, फेरि हतार गरेर आउनुहुन्छ र फेरि त्यस्तै गर्नु होला नि खुट्टा एकदम। अहिले चाहिँ होसियार भएर एकदम राम्रो जोइन खुट्टा सुट्टा राम्रो भएर आउनुहोस्। तपाईँको घर सर हामी बनाइदिइहाल्छौँ क्या बाजे, नआत्तिकन।
हुन्छ,
अब उहाँहरूले पठाउनु भएको रकमले पुगेन भने हामीले तपाईँलाई भनिरहेछौँ बार बार, अब थपी पनि दिन्छौँ
बहिनी सिधा क्यामेरा चाहिँ यसो देखाइदिनु ल उहाँको फेस।
तपाईँहरूमा।
तपाईँलाई। हामीले अलिअलि अब धेर नभए पनि थोर बहुत सहयोग गर्छौँ, त्यस्तै पुगेन रहेछ भने तपाईँलाई टोइलेट सोइलेटहरू सबै बनाइदिन्छौँ। अब तपाईँ सक्दा त तपाईँको टोइलेट थिएन होइन, अहिले त झन् साह्रो अब आवश्यकता नै पर्छ यस्तो अब खुट्टा हुँदा।
हामी बनाइदिन्छौँ क्या बाजे, ढुक्क भएर आउनुहोस् तपाईँ चाहिँ।
तपाईँमाथि नै अब भरोसा राखेको छु होइन, तपाईँहरूले तर अब सक्ने पनि होइन नि, होइन गर्नुपर्ने त तपाईँहरूले नै हो। अब
अब
अब जुन कुरा अब चिजबिज जाने त्यसरी तपाईँहरूको हात होइन बनाइदिनु नि, अब
यहाँ ए अँ
छोरी के गरे?
मिलेर कति लाग्छ त्यही गरेर लिएर गर्नुहोस् न अब।
तर यस्तो सहयोग जो कोहीले पाउँदैन नि काका, फेरि सम्झिनुहोस्, त्यो पनि सम्झिनुपर्छ नि तपाईँले। यस्तो तपाईँ जस्तो दुःखी त कति छन् संसारमा। अब त्यो नजर तपाईँमै नजर पुग्नु भनेको त एकदम त्यो त गर्व मान्नुपर्छ क्या।
हो नि,
हजुर ठिकै
तपाईँ भाग्यमानी एकदमै कि अभागी हो काका तपाईँ?
नजिस्काउनु बिचरा बुढा मान्छे।
तपाईँ भाग्यमानी कि अभागी अरे काका?
तपाईँहरू
जानु नि?
के हो काका?
ल ल।
ए बिदा मागिदिइहाल्नु पर्छ त।
तपाईँहरू आउनुभयो, मलाई धेरै खुसी हो। आशीर्वाद चाहिँ सुख शान्ति होस्। अब के मैले दिनु खानु के छैन होइन, तपाईँहरूले आशीर्वाद दिनु न मैले त होइन।
हजुर, तपाईँको आशीर्वाद लागोस् हामीलाई पनि।
हजुर सुख शान्ति
हस्, हुन्छ।
ल उहाँहरूले पनि तपाईँलाई हेर्न आउँदै हुनुहुँदो रहेछ। ल काका अब सबैसँग
यहाँ हाम्रो छोरीको
आमाजु दिदी र सानी।
ए ए ए ए अँ
भएको रहेछ। आउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। यसो मान्छेहरू एक दुईजना आउँदाखेरि मलाई पनि निकै राम्रो थियो कि नभए सुनसान त्यो अँधेरो कोठामा यहाँ मेरो हेर्दै गीत सुन्दै मनहरू बोलाउने पनि हुनु पऱ्यो नि, मान्छे आउँदैछ टाइमपास पनि हुन्छ, एक दुई शब्द बोल्दा कसै राम्रो।
अँ अँ हो त।
मान्छे आउँदा अनि खुसी त हुनुपर्छ त बाजे। त्यो मान्छे आउँदा ठोस्स पऱ्यो भने त फेरि नराम्रो सोचिहाल्छ नि, एकदम खुसी हुनु पर्यो, एक्साइटेड हुनु पर्यो क्या बाजे।
हेर्नुहोस् त नातिनी, मेरो अनुहार म खुसी छु कि छुइनँ, तपाईँहरूले यसो अनुहार देख्नु।
तपाईँको फेस चाहिँ पुरै चम्किरहेको छ है बाजे, के हो तपाईँको फेसमा के रात छ जस्तो छ है बाजे। अब निको भएर आउनु न तपाईँलाई त्यसपछि सोचौँला होइन।
अब त्यो अब घरको लागि यसो सल्लाह गर्दैछौँ हामी पनि है। तपाईँ अब कहिलेतिर फाइनल हुन्छ?
ल ल ल
अब पछि नै हुन्छ होला सायद त्यो काम त।
ल ल, त्यो अब पानी नपर्दाखेरि त्यो पानी होइन हो,
अँ अलिक पछि नै हो।
अहिले होइन तत्कालै, अहिले त बाजे अब काठसाटहरू पनि काट्नु पर्यो, धेरै उयो हुन्छ नि त, अब घर बनाउने मात्रै भनेर हुँदैन, काठहरू काट्नु पर्यो, अब ढुङ्गाहरूको तर्जुमा गर्नु पर्यो, सबै कुरा चाहिँ अब पहिला नै उयो गर्नु पर्यो, त्यस पछाडि मात्रै अब हुन्छ। अलिक पछाडि नै हुन्छ बाजे, पानी परिराखेको हुन्छ, किनभने असोजसम्म त पानी परेकै हुन्छ क्या यहाँ। पानी परेपछि गाराहरू लच्किने यता त्यता हुन्छ, अलिक पछाडि नै हुन्छ बाजे त्यो चाहिँ।
त्यो त अब पानी
अब काटसाट काट्ने चाहिँ अब बिस्तारै रेडी हुन्छ।
अँ हल्ला नगर ऐ नानी, हल्ला नगर न।
Hello baby, how are you?
काठपातहरू त्यस्तो ready गर्दा हुन्छ, मौसम पानीमा त हुँदैन होइन, मौसम पानी हट्यो।
अँ ल काका, कुराकानी त्यस्तै हो होइन। तपाईँको यो अपडेटको लागि पनि मैले कल गरेको थिएँ, अब यसो के कसो हुनुहुन्छ भनेर।
साहेबु
हजुर
अँ अब
मेरो छोरो पनि आइपुग्यो है, ल मेरो बेबी आइपुग्यो यहाँ। ल सबैजनालाई नमस्ते गर्नु न।
खै कता
स्कुलदेखि आइपुग्यो मेरो छोरा बिचरा, त्यत्रो टाढादेखि है।
आइपुगेछ नानी। ल ल।
कहाँ बुइया दादा गलिरहेको छ चेली चाहिँ,
अँ अनि लक्ष्मी बहिनी,
त्यो चाहिँ नगर्नु न दादालाई, नबोक्नु चेलीलाई गलिराखेको बेला।
बहिनी बहिनी हुनु न काका? ए सुन्दै हुनुहुँदो रहेछ।
अहिले त नबुस्याएको हो।
सुन्दैछु।
नबोल्नु। ओ अब त्यहाँ काकाको फाइनल त्यो फलोअप कतिन्जेल बोलाउँछ होला नि, यसो केही थाहा छ तपाईँलाई?
माया माया छोरीले माया खै, छोरी त पढाइदियो।
अब यो 5 गते बोलाएको छ त्यो टाँका खोल्नुको लागि, अनि त्यस पछाडि अब फेरि कति महिनामा बोलाउँछ त्यो दिन नै थाहा हुन्छ।
अँ ए अब त्यसो भएले पछि नै टाइम लाग्ने रहेछ भनेपछि बिचमा अब दसैँ तिहारतिर त सायद अलिक सक्ने हुनुहुन्छ होला।
अँ, त्यतिखेर चाहिँ अलिअलि सक्ने हुनुहुन्छ होला।
ठिकै छ, आउनु पऱ्यो नि।
आइया नि बाबु मरेँ नि आमै।
अँ अब त्यो टाइमतिर चाहिँ यसो मिलाएर अब त्यो बुढो मान्छेको यसो सानो सानो डेरा पनि बनाइदिनु पर्छ कि भन्ने यसो सरसल्लाह हुँदैछ कि हाम्रो अनिल दाईसँग अस्ति यसो सामान्य छलफल चाहिँ गऱ्यौँ।
हजुर
अब एकजना त्यो अलिक पछि त्यो हाम्रो अब दाईले भन्नुभएको चाहिँ ठ्याक्कै उहाँले चाहिँ त्यो च्यादर टिन छाना खरिद्ने भनेर पठाइदिनु भएको छ त्यो 50,000 चाहिँ।
हजुर।
अनि त्यो अब त्यो भएपछि पहिलाको 1,50,000 छ, अब त्यतिले जस्तो बन्छ एउटा टोइलेट न सामान्य खालको, अनि त्यो अब बन्छ सानोतिनो खालको अब सामान्य त बन्छ नै भन्दै हुनुहुन्छ उहाँहरूले पनि। अस्ति अब नवराजमाथि भान्जालाई पनि मैले भनेको थिएँ।
हजुर।
गर्नु यहाँ कति छ त्यो तपाईँहरूलाई याद छ होइन? कति कति छ त्यो पैसाले कति पुग्छ र त्यो अन्दाज गरेर गर्नुहोस् न।
ह्यान्डसम बोय किन अनुहार कुचुक?
हुन्छ, अनि तपाईँ आएपछि नै गर्छौँ त्यो काम त।
ओइ यो सेन्डो टेप्पै भिजिगएको छ कि पौडी खेलेछौ?
अब
अँ हुन्छ।
पसिनाले होला।
पसिना दौडिन दिएको नि त म त।
खोल खोल यो सेन्डो खोल, अर्को लगाऊ।
ल हुन्छ काका, अब ठिकै रहेछ।
सेन्डो लगाउनु न गर्मीमा आज घाम लाग्यो नि त मामु।
अब त्यही त भतिजीले अब त्यो भनेको यसो मान्नुहोस् न, अनि
यहाँ छ सेन्डो, दादाको देऊ सेन्डो।
के कसरी हुन्छ निको भएपछि मात्रै आउने कोसिस गर्नुहोस् है।
दाजुले के भन्नुहुँदैछ?
सुन्नुभयो?
नानी देऊ न दादाको सेन्डो लाउनुहुन्छ। सेन्डो लगाउनु।
भएर आउनु भन्नुहुँदैछ कि मिलन दाजुले?
ए म निको भएर नै आउँछु अब भन्दा पनि अब दसैँतिर।
ए ल हुन्छ काका, मैले राखेँ ल अहिले। अब यो राम्रो सुनिएन पनि अलिक माइकले गर्दा।
बाजे बाजे
नुहाएको छ क्या।
घर बनाइदिने भन्दा कतिको खुसी हुनुहुन्छ है त, हेर्नु त। सोध्नु पर्यो बाजेले। बाजे
घर बन्यो भनेको म त एउटा भाग्य नै सक्छु है नि।
है भाग्य नै।
राम्ररी नै सक्दैन त्यो त्यति हैसियत छैन नि।
खुसी हेर्नु न बाजे कति एक्साइटेड हुनुभएको घर बनाउने भनेपछि। खुसी पनि हुनु पर्यो नि त होइन? खुसीको कुरोमा खुसी हुनु पर्यो, दुःखको कुरामा दुःखी हुनु पर्यो।
ल सुन्नु भएन, ठिकै छ।
सुनिँदै छैन क्या, फोन राख्नु ल।
ल हुन्छ हुन्छ काका, हामीले राख्यौँ ल, बहिनीले राखेको ल।
ल बाई बाई।
हुन्छ त दाजु।
Bye bye. काका लगभग अब उपचारको अन्तिम चरण भइसक्यो होइन।
हस्।
अब एक दुई पटक फलोअपमा बोलाउँदै हुनुहुन्छ अरे, त्यो उहाँको स्टिल पनि निकाल्नु पर्ने रहेछ। अनि त्यस पछाडि पूर्ण रूपमा निको भइसकेपछि आउनुहुनेछ उहाँ होइन। त्यतिन्जेल लगभग दसैँको आसपास हुन्छ होला, त्यो टाइमतिर हामी उहाँको त्यो घर पनि स्टार्टिङ गर्नेछौँ होइन। र अब बनाउने उहाँलाई सल्लाह खोजेर पनि गर्नेछौँ। सो बिचबिचमा उहाँको अपडेट पनि हामी लिनेछौँ भन्दै किप वाचिङ होइन दर्शकहरू। आजलाई चाहिँ यही भिडियो एन्डिङ गर्दैछु। Bye bye, good have nice day.